जानुपर्छ। विजय हासिल गरेर हैन उहाँको वेदी खडा गरेर परमप्रभु हाम्रो झन्डा भनेर त्यहाँ हामीले के गर्नुपर्छ हैन मण्डली स्थापना गर्नुपर्छ। मण्डली स्थापना गर्दै जानुपर्छ। जहाँ मण्डली स्थापना हुन्छ हैन त्यहाँ मात्रै हैन सम्पूर्ण अन्धकारहरू हैन अन्धविश्वासहरू, भ्रमहरू, कुरीतिहरू, कुसंस्कारहरू, विकृत विसङ्गतिहरू सबै समाप्त हुन्छन्। तपाईँको चाहिँ युनिभर्सिटी स्थापना भएपछि हैन त्यहाँको अन्धविश्वास हट्छ भनेर भन्नुहुन्छ, त्यो भ्रम हो। त्यहाँको अन्धविश्वास समाप्त गर्नुपर्छ भने त्यहाँ के स्थापना हुनुपर्छ? चर्च स्थापना हुनुपर्छ। जहाँ चर्च स्थापना हुन्छ हैन त्यहाँ अदृश्य रूपमा, अघोषित रूपमा के हुँदै जान्छ? अन्धविश्वासहरू विस्थापित हुँदै जान्छन् हैन, भ्रमहरू विस्थापित हुन्छन्, लिङ्गीय विभेदहरू विस्थापित हुन्छन्, जाति विभेद जस्ता घृणित छुवाछुत जस्ता कुराहरू विस्थापित हुँदै जान्छन्। त्यहाँ हैन मान्छेले मान्छेलाई मार्नुपर्छ भन्ने कुराको अन्त्य हुन्छ, मान्छेले मान्छेलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ भन्ने कुराहरू स्थापित हुँदै जान्छ। हैन त्यसैले नै मान्छे प्रतिशोध र प्रतिकार गर्नु हुँदैन, क्षमा गर्नुपर्छ भन्ने कुराहरू फैलिँदै जान्छ। हैन क्षमाले के ल्याउँछ? क्षमाले मात्रै हैन चाहिँ शान्ति ल्याउँछ, क्षमाले मात्रै हैन प्रेम स्थापित गर्छ, क्षमाले मात्रै हैन स्वतन्त्रता कायम हुन्छ। त्यसले गर्दाखेरि यी कुराहरू हैन यो अभियानमा तपाईँ हामी छौँ। यो अभियानमा हामी हैन निरन्तर प्रार्थनाका साथ, निरन्तर हामी हैन आफ्नो सहकार्यका साथ, निरन्तर हामी टिमवर्क गर्दै हैन आफ्नो ठाउँबाट आफ्नो भूमिका निर्वाह गर्दै, जसरी यो अङ्ग प्रत्यङ्ग हैन, जसरी अङ्ग प्रत्यङ्गले आफ्नो ठाउँबाट भूमिका खेल्छ र एउटा शरीरले खेल्ने भूमिका हुन्छ, त्यसरी नै हाम्रो यो अभियान हैन पुरा गर्नको लागि हामी लाग्नुपर्छ। हैन त्यही उत्साह योचोटि हामीले धेरै पास्टर अगुवाहरूलाई दिइरहेका छौँ। 2025मा एउटा लक्ष्यसहित हैन हामी ठाउँ ठाउँमा गएर हैन अमालेकीहरूमाथि विजय हुनु परेको छ। हैन ठाउँ ठाउँमा हामीले चाहिँ के गर्नुपर्नेछ? वेदी स्थापना गरेर परमप्रभु हाम्रो झन्डा भन्नुपर्नेछ। परमप्रभु हाम्रो झन्डा भनेर त्यहाँ चाहिँ हाम्रो पहिचान कायम गर्नुपर्नेछ। त्यसले गर्दाखेरि हैन अहिलेसम्म परमेश्वरले तपाईँ हामीलाई यही तरिकामा हैन, यही तरिकामा, यही विधिमा निरन्तर सफल तुल्याउनु भएको छ। निरन्तर सफल तुल्याउनु भएको छ। आउँदा दिनमा अझै तपाईँ हामीलाई के गर्नुहुन्छ? परमेश्वरले सफल तुल्याउनु हुनेछ। हैन हाम्रो भविष्य अत्यन्तै उज्जवल र सुन्दर छ। हाम्रो भविष्य अनिश्चित हैन र दुविधामा छैन। हाम्रो भविष्य अत्यन्त उज्जवल र सुन्दर छ। त्यसो हुँदा हामी कुनै हालतमा हैन हिंताबोध गर्दै, हिचकिचाउँदै हैन हामी चाहिँ के अरे हैन एकदमै शिथिल हुनुपर्ने आवश्यकता छैन। हैन कहिले पनि यसरी अगाडि बढ्दा तिमीहरू लड्ने छैनौ भनेर हैन हामीलाई दोस्रो पत्रुसको 1:10-11 बताइएको छ। यो दर्शनका साथ तपाईँ हामी अगाडि बढ्नुपर्छ। हैन हामी कहिले पनि लड्ने छैनौँ, किनभने परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। हाम्रो भरोसा हाम्रो कुनै धन सम्पत्तिमा होइन, कुनै मान मर्यादामा होइन, कुनै पनि व्यक्तिमा होइन। हाम्रो भरोसा केवल परमेश्वरमा केन्द्रित गर्नुपर्छ। हैन उहाँमा केन्द्रित गरेर हामी प्रार्थनाका साथ अगाडि बढ्नुपर्छ। अनि यो कुरालाई तपाईँहरूले अवश्य पनि यो क्यारोलको माध्यमबाट प्रकट गर्नुहुनेछ। मलाई आशा छ अब यो क्यारोल वर्षभरि हामीले चाहिँ फरक फरक सुसमाचार सुनाउन सकेनौँ। हामी जो जति छौँ हैन तपाईँको उपस्थिति मात्रै, म त गाउन जान्दिनँ, नाच्नु जान्दिनँ नभन्नुहोस्, हैन तपाईँको उपस्थिति मात्रै पनि महत्त्वपूर्ण हुन्छ। तपाईँ हामीले कामहरू गर्छौँ हैन, हाम्रो कामहरू अलिक अगाडि छोड्ने कोसिस गरौँ। हैन हामी के गर्छौँ हैन जुन कुरा व्यवसायहरू अलिकति लोभ नगरिकन एक घन्टा अगाडि छोड्दा त्यत्रो पहिरो लड्नेवाला छैन। हामीले क्यारोलमा सहभागी भएर परमेश्वरको सत्यतालाई, महानतालाई ठुलो शक्तिका साथ घोषणा गर्नुपर्छ। त्यो साँच्चै नै अमालेकीमाथि हैन चाहिँ इजरायलीहरूको विजय जस्तै हैन तपाईँ हाम्रो शानदार एउटा विजय हुनेछ है। त्यसले गर्दा हामी निरन्तर अगाडि बढ्नुपर्दछ। र यो घटनाबाट तपाईँ हामीले यी महत्त्वपूर्ण कुराहरू हामी हैन अनुभव गर्छौँ। महत्त्वपूर्ण कुराहरू हामीले चाहिँ सिक्न सक्छौँ। पहिलो कुरो हैन जसरी हामी यी इजरायलीहरू सङ्कटमय तरिकाले यात्रामा थिए हैन त्यसरी हैन आज हामी अल्पसङ्ख्यकको रूपमा, अपमानित अपहेलित रूपमा, राजनीतिक सामाजिक दृष्टिकोणबाट हामी तिरस्कृत रूपमा हामी अगाडि बढिरहेका छौँ हैन। तर हैन हाम्रो भरोसा कसमा छ? परमेश्वरमा छ। परमेश्वरमा हाम्रो भरोसा अझै हैन गहिरो रूपमा केन्द्रित गर्नुपर्छ। त्यो भरोसा गरेर प्रार्थनाका साथ तपाईँ हामीले कार्य विभाजन गरेर जिम्मेवारी वहन गर्दै आफ्नो दान प्रदानका साथ एक मनको भएर तपाईँ हामी अगाडि बढ्नुपर्छ।
त्यसरी अगाडि बढ्दा हैन हाम्रो पक्षमा भएर हैन हाम्रो विरुद्धमा आउने सबै शक्तिहरूलाई परमेश्वरले के गर्नुहुनेछ, नाम निशान मेटाइदिनु हुनेछ हैन। पछिसम्म नै हैन ए मोसा लगायत इजरायलको विरुद्धमा आएका ती अमालेकीहरूलाई परमेश्वरले पछिसम्म नै के गर्नुभएको छ हैन, पछिसम्म नै उनीहरूलाई उनीहरूको विरुद्धमा लडेर विनाश गर्नुभएको छ। तपाईँ हामी हेर्छौँ भने हैन पहिलो सामुएल 15:2-9 मा हेर्दाखेरि त्यो कुरा पाउँछौँ हैन। उनीहरूको विरुद्धमा सामुएलले हैन के अरे साउलले हैन उनीहरूको विरुद्धमा चाहिँ हैन कठोर कदम नचाल्दा साउल माथि परमेश्वरको क्रोध परेको छ हैन। त्यसको मतलब परमेश्वरले हैन हामी ठिक तरिकाले परमेश्वरको महिमाको लागि, परमेश्वरको राज्य विस्तारको लागि हैन परमेश्वरको हैन चाहिँ परमेश्वरमा भरोसा गरेर हामी अगाडि बढिरहेका छौँ, बढ्छौँ भने हैन हाम्रो पक्षमा परमेश्वर हुनुहुन्छ हैन। हाम्रो विरुद्धमा आउनेहरूलाई हैन परमेश्वरले के गर्नुहुन्छ, निश्चित रूपमा परास्त गर्नुहुन्छ भन्ने कुरा हो। निश्चित रूपमा परास्त गर्नुहुन्छ। त्यो सबै हाम्रो विरुद्धको हैन हाम्रो विरुद्धको चाहिँ प्रतिनिधित्व कुनै पनि सङ्घ संस्था, कुनै पनि राजनीति, कुनै पनि राज्यले गर्दैन। त्यसको प्रतिनिधित्व दियाबलसले, अन्धकारको शक्तिले गर्छ। अनि त्यो अन्धकारको अदृश्य अघोषित शक्तिले हैन परिस्थितिलाई परिचालन गरेको हुन्छ अनि त्यो निश्चित रूपमा पराजित हुन्छ भन्ने कुरा हो। त्यसले गर्दा यो महान विजयलाई अग्रिम तपाईँ हामीले देखेर तपाईँ हामी अगाडि बढ्नुपर्छ। महान विजयलाई अग्रिम देखिएन भने त्यो दर्शन नदेख्ने भन्ने हुन्छ हैन। एउटा घटना छ, सिकन्दर, सम्राट सिकन्दरले हैन महायुद्ध लड्ने क्रममा अथवा चाहिँ विजय हासिल गर्दै जाने क्रममा एउटा लडाइँ उसको अगाडि आइपुग्यो। अनि लडाइँ आइपुग्दा के भयो हैन, लडाइँ आइपुगेपछि सेनापतिले आएर महाराज हजुरसँग एउटा सानो बिन्ती बिसाउनु पर्यो हैन, बिसाउनु त भन्यो। महाराज अहिले हामी चाहिँ हात हतियारको दृष्टिकोणले हैन हाम्रो जनहरूको दृष्टिकोणले अलिकति कमजोर छौँ, त्यसो हुँदा केही समय पछाडि हैन यो युद्धलाई अलिकति पछाडि हैन सार्दाखेरि पोस्टपोन गर्दा कसो होला महाराज भनेर हैन सेनापतिले भन्नुहोस्। सिकन्दरले हैन सेनापतिलाई तपाईँ आराम गर्नुहोस् भने हैन, तपाईँ आराम गर्नुहोस्। छक्क पर्यो सेनापति हैन, किन महाराज हैन तपाईँ केही दिन आराम गर्नुहोस् हैन, किन महाराज म ठिकै छु नि त हैन, तपाईँ हारिसक्नुभयो, अहिले नै हार्नुभयो हैन, तपाईँ अहिले नै हारिसक्नुभयो, त्यसले गर्दा भोलि तपाईँले जित्नुहुन्न। त्यसो हुँदा यो युद्धको नेतृत्व म गर्छु, यो युद्धको नेतृत्व म गर्छु हैन। राजा स्वयं सेनापति भएर त्यो युद्ध विजय गरेर फर्केका थिए। मैले भन्नु खोजेको के भने हैन तपाईँ हामी परमेश्वरमा भरोसा गरेर हैन राम्रोसँगले आफ्नो ठाउँमा जे छ त्यो मात्रै गर्दै जाउँ हैन। हाम्रो विजय शानदार छ, सुनिश्चित छ, अघि पनि भने मैले हैन। त्यो विजयलाई तपाईँ हामी हरेकले देख्नुपर्छ। त्यो विजयलाई देखेनौँ अहिले नै ए हैन हामी यस्तो छौँ यता उता, कसरी त्यो हैन देशको पूर्व मेचीदेखि पश्चिम महाकाली पुग्ने, कसरी इन्डिया उता चाइनामा हैन अमेरिकासम्म हामीले प्रचार गर्ने, हामीसँग के चाहिँ छ र भन्नु थाले तपाईँ अहिले हार्नु भएको छ। हामी हैन हामीसँग परमेश्वर हुनुहुन्छ हैन, हामीले त्यो देखेका छौँ हैन, हाम्रो भविष्य शानदार हैन छ, सुन्दर छ हैन, सुनिश्चित छ। त्यसो हुँदा हैन हामी निरन्तर निरन्तर अगाडि बढ्नुपर्छ, किनभने हैन त्यो सुन्दर भविष्यलाई देखेर हैन हामीले त्यो आशामा आनन्द गर्दै अगाडि बढ्नुपर्छ। त्यसो गर्दा मात्रै हामी विजय हुन्छौँ। हामीले त्यो देख्छौँ कि यहोशू र कालेबले हैन त्यो सुन्दर विजयलाई अग्रिम उनीहरूले देखेका थिए हैन, उनीहरू मात्रै कनान देश पुग्न सफल भए, अरू बाँकी सारा इस्राएलीहरू अगाडि नै हारेका थिए हैन, उनीहरू अगाडि नै हारेका थिए। त्यसैले गर्दा उनीहरू सबै नै हैन मरुभूमिमा समाप्त भएका थिए। त्यसैले गर्दाखेरि हैन हामीले अहिले नै त्यो शानदार विजयलाई हामी देख्नुपर्छ। अहिले नै हामी हैन दुष्ट अन्धकारको शक्तिमाथि पुरै विजय भइसकेको कुरामा निश्चित भएर अगाडि बढ्नुपर्छ हैन। हाम्रो रोग, बिमार, दुःख, कष्ट, अभाव, तनाव, अशान्ति सबै कुराहरू यो संसारमा शरीरमा हुँदा हुने कुराहरू हुन्, तर हामी शरीरमा रहन्जेल हैन हामी परमेश्वर राज्य विस्तारको काममा, परमेश्वरको ज्योति छर्ने काममा हैन काहीँ न काहीँ कुनै न कुनै भूमिका खेलेर छोड्नुपर्छ। हामी पेटको लागि मात्र बाँच्ने होइन, हैन आत्माको लागि केही गर्नुपर्छ भन्ने कुरा। त्यसले गर्दा यसको लागि हामी सबैजना जुटौँ, होइन, आजको मुख्य विषय के हो त भन्दाखेरि हामी सबैजना जुटौँ, हामी सबैजना जुटौँ होइन, यो महान विजयको होइन यात्रामा होइन, यो महान विजयको निम्ति होइन हामी अग्रसर व्यक्ति रहौँ, विजय पाइसकेका व्यक्ति रहौँ भनेर सम्झिएर होइन हामी निरुत्साहित नभइकन ठुलो उत्साह उमङ्गका साथ, जोसका साथ होइन, समर्पणताका साथ होइन, म कमजोर छु, दुर्बल छु, मसँग छैन केही नभन्नुहोस्। हामीबाट त्यो दुखी मन होइन, हामीबाट त्यो दुखी मन हट्नुपर्छ। होइन, हामीसँग सबै कुराहरू छ, हामीसँग सबै कुराहरू छ। हामीलाई कुनै कुराको अभाव र कमी कहिल्यै पनि परमेश्वर हुन दिनुहुन्न। हामीसँग परमेश्वर हुनुहुन्छ होइन, उहाँमा विश्वास भरोसा गरेर हामी निरन्तर अगाडि बढ्छ। आमेन। हुन्छ, प्रभुको स्तुति होस्। परमेश्वर वचनलाई यति नै राखौँ, छोटो हामी मनन गरौँ। महान परमेश्वर, तपाईँ प्रभुलाई धेरै धन्यवाद छ। तपाईँ कति महान र कृपापूर्ण परमेश्वर हुनुहुन्छ प्रभु। यहाँ तपाईँ परमेश्वर।